जहाजले उडाइ लग्यो तिमीलाई त सीमा पारी, कसले बुझिदेला कठै निधारमा पसिनाको झरी। जहाजले उडाइ लग्यो तिमीलाई त सीमा पारी, भेटिनु छुटिनु त के हो र संसारको रीत हो। नसम्झ तिमी यो मेरो बिदाको गीत हो। भेटिनु छुटिनु त के हो र।
स्वागत छ यहाँलाई।
नमस्कार, धेरै धेरै धन्यवाद यसरी निम्ताइदिनु भयो।
आराम हुनुहुन्छ?
हजुर, आराम।
मैले रेकर्डिङमा व्यस्त हुनुहुन्छ त भने, रेकर्डिङ कतिको छ अहिले?
हजुर,
फाटोफुटो छ कि अलि बाक्लै छ?
अहिले चाहिँ अलिक फाटाफुटै छ।
हजुर।
त्यो लास्ट इयर जस्तो जुन चाहिँ सोबाट निक्लिने बित्तिकै जुन चाहिँ क्रेज र जुन चाहिँ प्रकारको काम थियो, अहिले चाहिँ अलिकति कम भएको छ, धेरै नै कम भएको छ।
खास गरी मानिसहरू चाहिँ यस्तो रियालिटी सोहरूमा चाहिँ यो भलबाडी जस्तो नि होइन, झर्र ठुलो पानी पर्छ, तपाईँले आफ्नो प्रस्तुतिहरू दिनुहुन्छ अनि एक्कासी चाहिँ तपाईँको चर्चा चुलिन्छ होइन।
हजुर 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 हजुर
त्यही चर्चा चुलिएको बेलामा तपाईँले अवसरहरू चाहिँ आफ्नो पोल्टामा पार्न सक्नुभयो भने चाहिँ एकदम बेटर, यदि होइन भने चाहिँ गाह्रो हुन्छ भन्छन् नि, त्यस्तै रहेछ।
हजुर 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 हजुर
तपाईँको अनुभव पनि त्यस्तै भयो?
हजुर, त्यस्तै नै भयो। म त आफूलाई अब भाग्यमानी नै ठान्छु, किनभने अरू पनि धेरै थियो नि त त्यही रियालिटी सोबाट बाहिरिएको होइन, फाइनल पुग्नु नपाई बाहिरिएकोहरू धेरै थिए र उनीहरूले जुन चाहिँ प्रकारको मैले काम पाएँ, जुन चाहिँ अमाउन्ट अफ काम पाएँ मैले होइन, त्यो अरूहरूले त्यस्तो पाएको मैले देखिनँ र त्यो उयसमा चाहिँ म एकदम भाग्यमानी।
हजुर।
र त्यस्तो नै हो, कुनै पनि रियालिटी सो नेपालमा मात्रै नभएर अल ओभर ग्लोबली जति पनि रियालिटी सोजहरू हुन्छ, त्यो फर्स्टमा अब देखिँदाखेरि होइन त्यस्तो मान्छेहरूको पनि एकदम क्रेज बढ्छ र पछि पछि फेरि आफूले त्यो आर्टिस्टले नै अब उयो गर्नु पर्यो, त्यो राख्नु पर्यो आफ्नो होइन, पछि हराउँदै हराउँदै पनि जान्छ होइन आर्टिस्ट, त्यस्तै रहेछ।
हो। तर कतिपय साथीहरू चाहिँ रियालिटी सोबाट आएर निकै व्यस्त बनेको होइन, निरन्तर व्यस्त बनेको पनि छन् नि होइन।
हजुर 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 हजुर
एलिना चौहान, रचना रिमालहरूलाई हेर्दाखेरि चाहिँ एकदम व्यस्त जीवन पनि छ उनीहरूको।
हजुर हजुर हजुर
हुन त जे लेखा छ त्यही पाइन्छ भनिन्छ होइन।
हजुर
तपाईँ the voice of Nepal season 3 मा नेपालमा आउने मुड अथवा त्यो उत्साह, जाउँ न नेपालको होइन रियालिटी सोमा जाउँ, म नेपाली परिवेशकै मान्छे हुँ होइन, नेपाललाई माया पनि गर्नुहुन्छ होला, त्यस कारणले तपाईँ यहाँ हुनुहुन्छ आज पनि होइन।
हजुर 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 हजुर।
खास कुन मुडले तपाईँलाई नेपाल ल्यायो?
त्यो लास्ट मोमेन्टमा नै मैले डिसाइड गरेको, यो भोइस अफ नेपालको अडिसन्सहरू पनि लगभग सकिन लागेको थियो, यो प्रि अडिसन्स जुन चाहिँ हुन्छ डिजिटल, त्योहरू पनि सकिन लागेको थियो र मलाई मेरो साथीहरूले होइन र यता नेपालको पनि एक दुईजना साथीहरूले चाहिँ भने कि एन्ड हुन आँटेको छ, प्लिज ट्राई गर न, के हुन्छ एकपल्ट दिए हेर न होइन, लक हो मान्छेको यस्तो यस्तो भन्दा चाहिँ म चाहिँ रियालिटी सोजहरू त्यति साह्रो नमन पर्ने पहिलादेखिको होइन, तर खै के मन अब भाग्यमै लेखेको थियो होला सायद होइन, अन्त मैले दिए हेर्छु नि त के हुन्छ कसो हुँदो रहेछ भनेर चाहिँ लक्किली अन्त मैले चान्स पाएँ।
हजुर।
अनि कस्तो हुँदो रहेछ एउटा एक्सपिरियन्स गेन गर्नु लागि चाहिँ फेरि अब म इन्डियामै हुर्के पनि हाम्रो भाषा त नेपाली होइन, हामी नेपाली र नेपालीमै सहज हुन्छ गाउनु पनि होइन, र त्यो भएर चाहिँ म एकपल्ट चाहिँ आफ्नो लक ट्राई गर्छु भनेर आएको नेपाल।
हो। तपाईँ सिजन 3 मा कुन लेभलसम्म पुग्नुभयो प्रतिस्पर्धाको?
म नकआउटमा बाहिरिएको।
नकआउटमा जानुभयो।
हजुर
ओके। तपाईँ नेपाल आउनुभन्दा अगाडि चाहिँ मैले तपाईँको इतिहास युट्युबमा खोज्दै थिएँ अथवा सामाजिक सञ्जालमा हेर्दै थिएँ, तपाईँ एडिटिङ गर्नुहुन्थ्यो कुनै पब्लिसिङ कम्पनीमा होइन, पब्लिकेसनमा?
हजुर हजुर, अहिले पनि गर्छु बेला बेला। हजुर हजुर।
ए अहिले पनि गर्नुहुन्छ? ए ओके। तपाईँले पढाइ कहाँसम्म पुऱ्याउनु भयो?
पढाइ मैले मास्टर्स गरेको माइक्रोबायोलोजीमा।
सकिसक्नुभयो?
हजुर
ए ओके। तपाईँले सिक्किममा हुँदा पनि गाउनुहुन्थ्यो?
हजुर, मैले एकदम सानो छँदादेखिको गाएको हो, यस्तै 4-5 वर्ष उमेरदेखि नै।
तपाईँलाई ए रेकर्डिङ चाहिँ कति वर्षमा?
हजुर, रेकर्डिङ चाहिँ सायद म 16 वर्षहरू थियो होला, 16।
16 वर्ष।
हजुर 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 हजुर
अनि कक्षा 11? पढ्दै हुनुहुन्थ्यो। त्यो भजन थियो, तपाईँले भनेअनुसार चाहिँ भजन थियो।
हजुर, मेरो गायन उयो नै भजनबाट नै सुरु भएको।
त्यो भजनमा कसरी जोडिनु भयो फेरि सुरुवातमै चाहिँ?
हजुर
भर्खर टिनेजरको एकजना गायिका होइन, टिनेजरको उमेरको तपाईँ भजनमा कसरी जोडिनु भएको थियो सुरुवातमा चाहिँ?
हजुर हजुर, म सानोदेखि नै मैले स्टार्टिङको जुन चाहिँ मैले गाएको थिएँ, फर्स्ट नै मैले भजन नै गाएको थिएँ होइन, मलाई बाबाले सिकाउनु भएको।
ए
र बाबा पनि यो सङ्गीतको क्षेत्रमै हुनुहुन्छ होइन, र त्यही अब साङ्गीतिक माहौल नै त्यस्तो थियो। फेरि हामी एउटा स्पिरिचुअल अर्गनाइजेसनसँग पनि जोडेको हुनाले गर्दाखेरि चाहिँ भजन हामीले त्यही सानोदेखिकै गाउँदै गाउँदै आएपछि चाहिँ अनि एउटा अवसर पाएँ रेकर्डिङ गर्ने, त्यसरी नै।
के भनेको तपाईँको बाबा आफै पनि सङ्गीत सिकाउनुहुन्थ्यो?
हजुर, सिकाउनु पनि हुन्थ्यो, उहाँ सङ्गीतकार पनि हुनुहुन्छ, उहाँ गाउनु पनि हुन्छ।
ए ए, त्यस कारणले तपाईँलाई सजिलो भयो कि बाबाको सङ्गतले नै तपाईँलाई गीत सङ्गीतमा ल्यायो, के के भन्न सकिन्छ?
हजुर, त्यो त अब मेरो जिन्समा पनि थियो अभियसली, र बाबाको सङ्गतले नै हो होइन। अब बाबाले एकदमै अब सानो छँदादेखिको गाइड गर्नुभएर त्यो अब रुचि अझै अझै बढ्दै गएको बाबाको कारणले नै हो।
खास गरी तपाईँहरू नेपाली मूलको सिक्किममा बस्नुहुन्छ होइन, दार्जिलिङमा सिक्किममा बस्ने नेपाली मूलका त्यहाँका बासिन्दाहरूले चाहिँ नेपाली भाषा संस्कृति भनेपछि निकै माया गर्छन् भनेको सुनेको मैले, त्यस्तै देखिन्छ होइन?
हजुर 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 हजुर, पक्कै नै हो त्यो त।
त्यस कारणले तपाईँ नेपालसम्म आउनुभयो नि, अहिले नेपालमा बस्दै हुनुहुन्छ।
हजुर हजुर हजुर,
कति 2 वर्ष जति भयो नेपाल बस्न थाल्नु भएको?
होइन, एक वर्ष यो भोइस अफ नेपाल लास्ट इयरदेखि नै बसेको हो, एक वर्ष चाहिँ भयो।
भनेको 1 वर्ष भयो।
हजुर
ए, तपाईँले उहाँ सिक्किममा बसेर नेपाललाई हेर्दा र नेपालमा बसेर नेपाललाई भोग्दाखेरि कति फरक पाउनुभयो त?
हजुर हजुर
नेपाल नेपाल जस्तो छ, तपाईँले सोचे जस्तो नेपाल देखिन्छ र?
हजुर, त्यस्तै नै छ। मैले त अब यो नेपाली समाजमा अब हामी उता सिक्किममा म बस्ने ठाउँ पनि अब चारैपट्टि नेपालीहरू नै होइन, र भाषा पनि नेपाली नै हो, सिक्किमको लोकल ल्याङ्ग्वेज नै नेपाली हो। र सब यहाँ पनि त्यस्तै नै लाग्यो। मैले पहिले पहिले इन्टरभ्युजमा पनि भन्थेँ कि त्यही सिक्किम नै तर अलिकति ठुलो ठाउँमा भएको जस्तै लाग्यो। त्यो सिक्किम चाहिँ सानो, त्यही सिक्किम चाहिँ यहाँ चाहिँ ठुलो जस्तै, सबैजना नेपाली नेपाली होइन। अनि अब यहाँ म आफै आउँदाखेरि चाहिँ त्यस्तै खासै मलाई त्यो नौलो ठाउँ आएर नौलो मान्छेहरू त्यस्तो चाहिँ फिल भएन। सबै नै भाषाले गर्दा नै हो मेन त होइन। अनि धेरै हेल्प पनि पाएँ मैले यहाँ नेपाली हाम्रो जति समाज, हाम्रो राई समाजबाट पनि होइन, र त्यसरी एकदम राम्रो लाग्छ।
धेरै माया त तपाईँलाई राई समुदायले गरे होइन, राई साथीहरूले गरे होइन, कि तपाईँ आफै राई भएको नाताले ओहो सिक्किमको एकजना सुदिता राई भन्ने मान्छे नेपालमा आएर गीत गाउँदैछ भनेपछि तपाईँलाई अभियसली त्यो समुदायबाट एउटा सान्त्वना, एउटा माया त प्राप्त भयो नै होइन?
हजुर, प्रायः चाहिँ हजुर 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 हजुर, अभियसली हजुर
तपाईँले थुप्रै राई अथवा मेल पुरुष साथीहरूसँग गीत पनि गाउनुभयो नि, त्यो राजेश पायल राईदेखि लिएर नयाँ पुस्ताका थुप्रै, त्यो अनुभव चाहिँ कस्तो छ राजेश पायल राईसँग एउटा चाहिँ होइन केही दशक नेपाली सङ्गीतमा बिताइसकेको, एउटा उचाइ हासिल गरिसकेको एउटा अलराउन्डर मान्छे भनौँ न होइन, एउटा भर्सटाइल मान्छे, भर्सटाइल गायकसँग चाहिँ सङ्गत गर्न पाउँदाखेरि उहाँलाई सिक्किममा हुँदा पनि चिन्नुहुन्थ्यो, हेर्नुहुन्थ्यो, बुझ्नुहुन्थ्यो, अथवा नेपालमा आएपछि मात्रै सङ्गत भयो?
हजुर हजुर, धेरैजना। हजुर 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 हजुर, म त सानो छँदादेखिको नै उहाँको गीतहरू सुन्दै सुन्दै आएको हो होइन। र प्लेब्याक सिङ्गिङमा अब हाम्रो एउटा राईको एउटा छ है भन्ने यस्तो खालको पनि हुने होइन। अन्त सानोदेखिकै अब उहाँको गायन र उहाँ आफू एज अ पर्सन पनि एकदमै अब रमाइलो हुनुहुन्छ होइन। र यहाँ आएर चाहिँ पर्सनली भेट्दा चाहिँ अब कस्तो खुसी लाग्यो अब होइन। मैले त कहिले सोचेको थिइनँ नि त अब नेपाल जस्तो ठाउँमा आएर उहाँ अलरेडी एउटा एकदमै वरिष्ठ गायक हुनुहुन्छ होइन। उहाँसँग भेट्दा फर्स्टमा चाहिँ डर पनि लागेको थियो, उहाँसँग कसरी गाउँछु होला, अब सक्छु कि सक्दिनँ जस्तो पनि भयो। तर पछि उहाँसँग भेटेपछि एकदम सबै ठिकै भइहाल्यो।
ओके, मैले सुनेको र कतिपयको भोगाई सुन्दा पनि कस्तो लाग्छ भने सङ्गीत क्षेत्र भनेको चाहिँ एउटा फिमेल कलाकारको लागि चाहिँ, आर्टिस्टको लागि चाहिँ अलिकति गाह्रो विषय हो।
हजुर
त्यसमा चाहिँ सङ्घर्ष गर्न एकदम गाह्रो हुन्छ, पाइला पाइलामा चाहिँ एकदमै सोचेर अगाडि बढ्नुपर्ने होइन, त्यो अलिकति नेगेटिभ दृष्टिकोणबाट हेरिने, त्यस्ता अफरहरू आउने अथवा होइन विभिन्न अवसरहरू दिन्छु भन्ने र झुलाइराख्ने त्यस्ता समस्याहरू चाहिँ नेपाली सङ्गीत क्षेत्र मात्र होइन, यो रङ्ग क्षेत्रमै होइन, आर्ट क्षेत्रमै चाहिँ एकदमै बढी छ भन्ने सुनेको हो।
हजुर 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 हजुर
तपाईँले त्यस्तो भोग्नुभयो कि? मैले एउटा गुनासो पनि सुन्दै थिएँ, मैले एउटा कुनै तपाईँको अन्तर्वार्ता सुन्दै थिएँ, मलाई सुरु सुरुमा केही मान्छेले त्यसरी दुःख पनि दिए भन्ने किसिमबाट त्यो अनुभव पनि छ तपाईँसँग?
हजुर हजुर हजुर, त्यो अनुभव पनि मैले पनि सुनेको मात्र थिएँ होइन, यस्तो हुन्छ उस्तो हुन्छ भनेर, बट आफै स्वयं पनि त्यो भोगेँ पनि मैले होइन, कि त्यस्तै अब उयो दिने कि अब काम दिन्छु होइन, अब काम पनि अब ठुलो प्रोजेक्ट होइन, ठुलो प्रोजेक्ट अब यति यति बजेटहरू भन्ने, यति यतिको छ, यति यति तिमीलाई अब यहाँको अरू सिङ्गर्सहरू जति नै दिन्छु यस्तोहरू भन्ने होइन, अन्त अब त्यसले तिम्रो पुरा नाम हुन्छ, यस्तो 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 के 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 भन्ने।
हजुर। ए ओके।
अब त्यस्तो मतलब फर्स्ट फर्स्टमा चाहिँ मैले अलिकति बुझ्थिनँ कि म चाहिँ साँच्ची नै अब जेन्युनली नै हेल्प गर्दै रहेछ, अब कस्तो राम्रो मान्छे होइन, यस्तो यस्तो भनेर सोच्ने। अब म त बुझ्थिनँ, इनोसेन्ट थिएँ नि त। पछि पछि चाहिँ अब कामै नदिँदा त्यत्तिकै टोलाएर राखिदिने होइन, काम चाहिँ ट्याक्कै नदिने, खालि भेट्नु आऊ यताउता जानुपर्ने, तर अब छैन, अब काम छैन। त्यो पछि पछि चाहिँ अन्त त्यसरी
तपाईँले बुझ्नुभयो त्यसपछि उसको नियत चाहिँ बुझ्नुभयो।
हजुर पछि पछि अब यताउता सोधीखोजी गर्दाखेरि पनि अन्त त्यसरी बुझ्दै बुझ्दै गएँ। दुई तिनजना चाहिँ त्यस्तो भेटेँ मैले।
भनेको तपाईँलाई त्यस्तो क्षति नै त भइहालेन, भनेको तपाईँले कुराकानी गर्दाखेरि बुझ्नुभयो।
मैले अगाडि नै, हजुर मैले अगाडि अवेर भइहालेँ नि त म, कि अब ए नहुने रहेछ, यो त्यस्तै रहेछ भनेर चाहिँ पहिल्यै अब सतर्क भइहालेँ म, त्यो भएर चाहिँ बाँचेँ अब।
ए ओके। ओके। अब तपाईँ नेपाल आउनु र भोइस अफ नेपाल सिजन 3 मा अगाडि बढ्नु अथवा त्यहाँबाट तपाईँलाई मन पराइनु, तपाईँ त्यहाँबाट क्लिक हुनु तपाईँको लागि राम्रो पक्ष नै लाग्यो अहिलेसम्म आउँदाखेरि?
हजुर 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 हजुर
जे भएको छ ठिक भइरहेछ मेरो जीवनमा, यो चाहिँ एकदमै ठिक, म नेपाल आएर ठिकै गरेछु सही समयमा भन्ने लाग्छ तपाईँलाई?
हजुर, हुनु त अब लेट हो मेरो लागि होइन, म पहिले नै आउनु पर्थ्यो होला जस्तो पनि लाग्छ होइन, तर अब सबैको एउटा समय हुन्छ जस्तो लाग्छ होइन, अनि त्यो भाग्यले पनि ठिकै त्यति बेला नै साथ दिएको भनौँ न होइन। र म चाहिँ त्यही प्रकारले हेर्छु। अब जति पनि मैले भोइसमा यो जति पनि पपुल्यारिटीहरू सबै पाएँ, म त एकदमै खुसी लाग्छ कि thank God म आएछु भन्ने जस्तो लाग्छ होइन। अगर मैले उस म गर्दिनँ भनेको भए त यो सबै अब म पाउँथिनँ, म जहाँ थिएँ त्यहीँ नै हुन्थेँ र एकदम फर्चुनेट लाग्छ मैले डिसिजन लिएको।
नेपालको बसाइ कति लम्बिन्छ, कति लम्ब्याउने सोचमा हुनुहुन्छ?
अहिले चाहिँ म अब ज्यादा बस्दिनँ होला, अब चाहिँ म घर फर्किने भनेर नै सोचिरहेको छु।
ए भनेपछि त्यस्तो गीतको केही अफर आउँदाखेरि मात्रै आउने, त्यस्तो अवसर मिलाएर कि अब सधैँलाई जाने कि कस्तो सोच छ अहिले?
हजुर, खासमा चाहिँ फर्स्टमा
कि तपाईँको अहिले काम एकदमै कम हुँदै हुँदै गयो, त्यसले गर्दा तपाईँलाई समस्या हुँदैछ, काठमाडौँमा बसेर मात्र के गर्ने भन्ने पनि होला होइन?
हजुर हजुर हजुर, त्यो नै हो मुख्य कारण चाहिँ। र किनकि पहिला त अब कामहरू भइ नै रहेको थियो, ब्याक टु ब्याक कामहरू थियो होइन, अनि सजिलो यहाँनिर ठिकै भइरहेको थियो बस्नु पनि, रेन्टहरू तिर्नु यो त्यो। तर फेरि म घर पनि गइरहनुपर्छ होइन, इन्डिया त्यो ट्राभलको खर्च अनि फेरि यता रेन्टको खर्च, फेरि घर गइहाल्नु पर्ने, त्यस्तो गर्दाखेरि चाहिँ आफ्नो पर्सनल कमाएको भन्दा बेसी धेरै चाहिँ त्यसरी खर्च हुँदो रहेछ होइन।
खर्च त्यसरी जाने।
अनि त्यो चाहिँ अलिकति मलाई अब अहिले अब यो समयमा आएर अब म यत्रो मच्योर्ड भएपछि चाहिँ अब त्यो थिङ्किङ आइहाल्दो रहेछ होइन।
भनेको अब तपाईँ नेपालमा आउने जाने त गर्नुहुन्छ त्यसो भए?
हजुर, अब गीतहरू पाएँ भने त अभियसली आउँछु नि होइन, आउँछु, तर अब त्यो रेन्टमा चाहिँ बस्दिनँ।
ए ओके।
अब रेन्टमा नबसेर अब कहीँ साथीहरूकोतिर बसेर गर्छु होला, त्यस्तो केही सोचेको छु अहिले चाहिँ।
अनि सिक्किम गइसकेपछि के गर्ने त?
हजुर
गीतै गाउने अथवा त्यो माहौल त्यहाँ छ कि छैन, कस्तो छ होइन?
हजुर, त्यहाँ त एकदमै साङ्गीतिक माहौल छ।
माहौल छ।
र अहिले त हामी फेरि सिक्किममा भन्दा आजकल चाहिँ हामी सिलगढी भन्ने ठाउँ वेस्ट बेङ्गलमा त्यहाँ बस्छ हामी, र एकदमै साङ्गीतिक माहौल छ त्यहाँ त। अब जे खोज्यो त्यही पाइन्छ नि अब होइन, जुनै ठाउँमा पनि। र अब मैले यस्तो भनेको त होइन कि अब म काठमाडौँ छोडेर जाँदैछु भन्दामै अब सङ्गीत मेरो सकियो।
जस काठमाडौँभन्दा धेरै व्यवस्थित त छ नि त्यो सहर त होइन, धेरै व्यवस्थित छ सेवा सुविधाको हिसाबले अथवा सिस्टमको हिसाबले पनि। त्यो त हामीले भन्न के गाह्रो भएर होइन, काठमाडौँ छ नै यस्तो।
हजुर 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 हजुर, काठमाडौँमा चाहिँ त्यही हो कि त्यही इन्डियाकै सामानहरू चाहिँ अलिक महँगो पनि परिहाल्ने हामीलाई होइन। अनि फेरि हामी चाहिँ अब आम्मामा कति महँगो भन्ने खालको हुँदो रहेछ मनमा होइन।
हजुर।
अनि त्यस्तो हुने। अनि हो, त्यहाँ त अब सिस्टम वाइज हेऱ्यो भने त एकदम राम्रो छ।
तर सङ्गीत, नेपाली सङ्गीतमा खासै उयो गर्नुपर्ने चाहिँ अब के गर्छु भनेर सोच्नु लागि चाहिँ अब काठमाडौँ नै आउनुपर्छ होइन। अनि सङ्गीतको त्यो एउटा इन्डस्ट्री चाहिँ छैन नि त उता, इन्डस्ट्री एस्टाब्लिस भएको छैन र त्यो भएर चाहिँ हामी अभियसली नेपाल आउनुपर्छ।
ओके, मैले थुप्रै गीतहरू टिपोट पनि गरेको छु यो खास गरी तपाईँलाई सजिलो हुन्छ भनेर होइन।
हजुर
सीमापारी गीत, कहिलेकाहीँ लगन, मागे त त्यो दिल मागे, राजेश पाल दाईसँग गाउनुभयो होइन, साकेला गीत गाउनुभयो, सेवा सेमुना गाउनुभयो, मिठा मिठा खुसी साटौँ जुनी काटौँ, अब गौतम सागर राईसँगै तपाईँले उहाँको सृजना गाउनुभयो, सीमापारी गाउनुभयो होइन, सीमापारी गाउनुभयो।
हजुर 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 दसैँ हजुर हजुर
थुप्रै गीतहरू छन् युट्युबमा, सुदिता राई हान्ने बित्तिकै सरर आइ नै हाल्छ होइन।
हजुर
यी गीतमध्ये तपाईँले अलिक गाउनु पऱ्यो भने एउटा कुनै टुक्रा गाइदिनुहोस् न, कुराकानी मात्रै भन्दा पनि बेला बेलामा गीत सुन्दाखेरि छुट्टै मजा हुन्छ। कुनै गीत
हजुर। यो मेरै मैले गाइसकेको गीतमा
हुन्छ
गौतम सागर राईज्यूकै सीमा पारी भने होइन।
गाउनुहुन्छ? सीमापारी। ओके
हजुर। जहाजले उडाइ लाग्यो तिमीलाई त सीमा पारी, कसले बुझिदेला कठै निधारमा पसिनाको झरी, जहाजले उडाइ लाग्यो तिमीलाई त सीमा पारी। यस्तै छ।
ओके, अलिकति फेरि सिक्किमतिर फर्काउँ न। सिक्किममा नेपाली गीत सङ्गीतलाई अथवा नेपाली भाषा संस्कृतिलाई दिने महत्त्वको विषयमा थोरै सेयरिङ गर्नुहोस् न हामीलाई।
हजुर।
त्यहाँ कस्तो मानिन्छ नेपाली कलाकारलाई अथवा नेपाली कला संस्कृतिलाई, नेपाली गीत सङ्गीतलाई, त्यो बारेमा।
उहाँ त कस्तो छ भने नेपाली सङ्गीत विषय नै हेऱ्यो भने चाहिँ एकदम अलिकति परिश्रमी हुन्छ त्यहाँको मान्छेहरू चाहिँ। अब यहाँको छैन भनेको होइन, तर अब यहाँ चाहिँ अलिकति त्यो कुनै पनि कुरो सङ्गीत, अब मैले सङ्गीत विषय चुज गरेपछि चाहिँ अलिकति त्यसमा रिसर्च गरेर अलिकति के हुन्छ, सङ्गीत भनेको के हो, यो त्यो अलिकति हाम्रो चाहिँ अलिकति सिरियसली लिन्छ होइन, अलिकति पढ्छ त्यसको विषयमा अलिकति, र अलिकति गहिरोमा गएर त्यसलाई अलिकति पढेर होइन, जानेर त्यस्तो गर्ने गर्छ उता चाहिँ होइन। र नेपाली सङ्गीतलाई चाहिँ धेरै नै माया गर्छ होइन। र यहाँ नेपाली आर्टिस्ट जति पनि हुनुहुन्छ यता नेपालको, हामीले अब म सिक्किममा हुँदा नेपालको आर्टिस्टहरू हेर्दाखेरि अब त्यस्तो अब एन्करेज हुने, अब उनीहरूबाट इन्सपायर हुने होइन, त्यस्तो पनि। र कस्तो भने अब जुनै पनि अब हामीले जस्तै अब हामी त अभियसली हिन्दी मेन ल्याङ्ग्वेज त हाम्रो हिन्दी हो नि त होइन, तर अब हामीले गीत बनाउँछु या अब म कुनै सङ्गीत म बनाउँछु या फेरि केही अब प्रेजेन्ट गर्छु भनेर सोच्दाखेरि चाहिँ हामीले नेपाली नै सोच्छ अभियसली होइन, नेपाली नै माया लाग्छ आफ्नो भाषा होइन, र संस्कृतिहरू पनि सबै नै अब हामीले यहाँभन्दा बेसी उता नै फलो गर्छ जस्तो लाग्छ होइन। दसैँ तिहार र यो राईको जुन चाहिँ चाडहरू हुन्छ, साकेलाहरू, हजुर, त्यो पनि एकदम भव्य रूपमा मनाइन्छ साकेला।
साकेला उभौली उधौली होइन?
र जति पनि छ गुरुङको फेरि आफ्नै भयो होइन, तामाङको, त्योहरू सबै संस्कृति यो जति पनि छ यो सबै नै फलो गर्छ।
ए ओके।
त्यो उयो चाहिँ छैन कि इन्डियामा हो भन्दामै त्यस्तो चाहिँ छैन।
तपाईँ नेपाल जति बस्नुभयो अथवा नेपालमा भोइसको सिजन 3 मा जति तपाईँ अगाडि बढ्नुभयो, यो अवधिमा सुदितालाई एकदम अविस्मरणीय जुन चाहिँ बेला बेलामा सम्झाइरहन्छ भनेको त्यो घटना हुन्छ नि, रमाइलो घटनाक्रम के अविस्मरणीय क्षण जस्तो, त्यस्तो केही छ तपाईँले आफ्नो जीवनमा यो छोटो अवधिमा भोग्नु भएको?
हजुर हजुर। यहाँ नेपालमा
राम्रो है, राम्रो कुरा गरौँ गर्दाखेरि चाहिँ होइन, नराम्रो त हुनसक्छ।
राम्रो त मलाई त त्यहीहरू याद आउँछ, यो रेकर्डिङहरू गरेको होइन, यो सुटिङमा पनि एकदम मजा आउँछ होइन, यो सुटिङहरू बाहिरतिर सुटिङहरू गर्नु जाँदाको अनुभवहरू त्योहरू नै मेरो लागि चाहिँ त्यही छ मेमोरिजहरू चाहिँ। र
अब तपाईँको स्वरले त नेपाली श्रोता दर्शकलाई एक किसिमको होइन, एक किसिमको आकर्षण त गरायो नि तपाईँको स्वरले, तपाईँलाई स्वरको मन होइन, तपाईँको स्वरलाई मन पराइयो भने यो अवधिमा तपाईँलाई भेटेर, तपाईँलाई टाढैबाट देखेर होइन, त्यस्ता नेपालीहरू छन् कि प्रपोज गर्ने?
हजुर हजुर हजुर
प्रपोज भनेको चाहिँ प्रेमकै लागि होइन, विवाहकै लागि हुन्छ नि होइन, त्यस्तो हुन्छ नि।
हजुर हजुर, त्यस्तोहरू पनि छ। हजुर
तपाईँलाई प्रत्यक्ष देखेर अथवा टाढेबाट हेरेर तपाईँको स्वर सुनेर तपाईँलाई मन पराएर
हजुर हजुर, छन् त्यस्तोहरू, त्यस्तो पनि।
छन् है?
हजुर हजुर।
स्वीकारिसक्नु भएको छ नि कसैको?
स्वीकारेको चाहिँ छुइनँ। अब त्यो त कसरी स्वीकार्नु अब, त्यहाँ म मान्छे म चिनेकै त हुँदिनँ होइन।
हजुर,
त्यस्तो अब एउटा फिमेल केटी भएपछि अब त्यस्तो त हुन्छ नै, त्यसै पनि हुन्छ अभियसली नै।
अभियसली आउँछ। झन् पब्लिक फिगरको रूपमा बाहिर आइसकेपछि त।
अब आएपछि त हजुर अभियसली नै त्यो त आउँछ नै।
तर अझै पब्लिक फिगरमा तपाईँ बाहिर आइसकेपछि अलिक गाह्रो मान्छन् भन्छन् नि, अलिक डराउँछन् मान्छेहरू भन्छन् नि, त्यस्तो हुँदैन रहेछ कि
हजुर, नडराउनेहरू पनि हुन्छ नि त, एकपल्ट भनी हेरौँ न के हुँदो रहेछ भन्ने होइन, ट्राई मार्नु।
होइन? हो, तपाईँले त्यसरी तपाईँलाई एकदमै हैरानै पारेर ब्लक गर्नु परेको, गाली नै गर्नु परेको त्यस्तो अवस्था पनि आयो कतै कुनै बेला?
हजुर, अस्ति अस्ति चाहिँ थियो त्यस्तो त्यो।
निरन्तर तपाईँलाई फलो गरिराख्ने, म्यासेज गरिरहने, भिडियो कहीँ कल गरिराख्ने होइन?
हजुर हजुर हजुर, यता पो गएछ त तिमी त, यता पो गएछौ त, यस्तो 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 पो लगाएको रहेछौ आज तिमीले, यस्तो यस्तो भन्ने होइन। अनि एकपल्ट चाहिँ प्लिज मसँग बात गर, प्लिज प्लिज भनेर अब त्यो कन्सटेन्ट मेसेज उयोहरू गरिरहने, के भन्छ कल पनि अब सिधै भिडियो कल नै गरिदिने होइन, हो यस्तोहरू पनि।
हो, त्यस्तोलाई पन्छाउनु हो।
हजुर, मेसेजेसमा चाहिँ ब्लक गरिदिन्थेँ होइन, त्यस्तो गरिदिन्थेँ।
ए अँ, ओके। अब के छ त अब पछिल्लो क्रममा हिजो मात्रै रेकर्डिङ भयो, मैले सुनेको पछिल्लो लेटेस्ट एउटा रेकर्डिङ छ होइन, आउने गीतहरू छन् थुप्रै कि कस्तो छ अहिले पछिल्लो क्रममा?
हजुर हजुर। अहिले चाहिँ त्यो छ एउटा हिजोको, नेपालमा खासै अहिले त रेकर्डिङ त्यस्तो भएको छैन मेरो चाहिँ, त्यो हिजोको भयो। अनि फेरि म खासमा चाहिँ के भयो भन्दाखेरि चाहिँ यस्तो लाग्छ कि म धेरै समयको लागि घर गएको थिएँ नि त यो विन्टरको टाइममा।
ए ओके।
अनि फेरि अब मान्छे नै यहाँ नभएपछि चाहिँ अब त्यस्तो कामहरू पाइँदैन नि त, यहाँ काम पाउनुलाई यहाँ
तपाईँलाई सिक्किम हुँदाखेरि विन्टरमा उता बस्दाखेरि कलहरू आउँथ्यो कि कामको लागि?
अलिअलि आउँथ्यो, तर
त्यो मिसिङ गर्नुभयो, त्यो मिसिङ गर्ने बित्तिकै टुट्यो होला होइन?
एक दुईवटा चाहिँ, दुई तिनवटा चाहिँ उयो भयो, उनीहरूलाई त्यो तुरन्तै चाहिएको, म यहाँ नभइदिने चाहिँ त्यो अब मेरो हातबाट गयो।
मिस गर्नुभयो। अह अह
त्यसो तिन चारवटा चाहिँ त्यस्तो भयो। र अब अहिले हुनेवालाहरू पनि अहिले भएकै नै छैन कि अब त्यस्तो नै भइरहेको छ कि त्यो दिन्छु भनेर भन्यो, तर अब त्यस्तो केही काम भएको छैन।
तपाईँलाई यस्तो लाग्यो कि सिक्किम काठमाडौँ गरेर कहिले सिक्किममा बस्ने कहिले काठमाडौँ बसेर यो सङ्गीत जीवन त्यति स्मुथली अगाडि बढ्दो रहेनछ, एकै ठाउँमा बस्नु पर्दो रहेछ भन्ने लाग्यो तपाईँलाई?
हजुर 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 हजुर, यो ठाउँमा त बस्नु नै पर्छ कामको लागि होइन, स्ट्रगल गर्नुको लागि।
अह
अभियसली हामी त अब स्ट्रगलर्स नै हो होइन, र स्ट्रगल गर्नु लागि चाहिँ अब त्यही ठाउँमा त हुनु नै पऱ्यो नि त, मान्छे अभाइलेबल छ भने मात्रै काम पाइन्छ होइन।
अह
म उतै गएर गाउँछु, अब त म त्यो उयसमा पुगेको पनि छुइनँ अहिले होइन, कि म जहाँ छु त्यहीँबाट गाएर पठाउँछु भन्ने पनि अब हुँदैन।
सिक्किममा पनि स्टुडियोहरू छन् नि होइन?
हजुर छ,
त्यसरी काम गर्न सक्ने अवस्था छ कि छैन कि नेपाल
हजुर छ नि, त्यस्तो गरि नै रहेको छ।
र सिक्किममा तपाईँ सिक्किममै बसेर होइन कुनै गीत रेकर्डिङ गरेर पठाइदिन सक्ने अथवा त्यस्तरी तालमेल गर्न सक्ने अवस्था रहँदैन?
हजुर हजुर, रहन्छ नि, अहिले त अब डिजिटल जमाना हो होइन, र त्यस्तो हुन्छ पनि, पहिल्यैदेखि भइ पनि रहेको छ कि उता गीत उता कम्पोज हुन्छ अनि यता बनाउनु दिन्छ होइन, यहाँ बनाउनु दिन्छ, अनि यहाँकै प्लेटफर्महरूमा रिलिज पनि गरिदिन्छ, यहाँकै जुन चाहिँ युट्युब च्यानलहरू छ नेपालको फेमस फेमसहरू होइन, त्यहाँ रिलिज पनि यो त भइ नै रहेको छ।
हो। भनेपछि तपाईँको हकमा पनि त्यो लागु हुनसक्छ नि त होइन? तपाईँ सिक्किममा बस्नुहुँदा पनि मलाई सुदिताको स्वर चाहियो भनेर कसैले भन्यो भने तपाईँसँग कन्ट्याक्ट गर्यो भने यताको स्टुडियो र उताको स्टुडियोसँग कोअर्डिनेसन गरेर उता भोकल गरेर रेकर्डिङ गर्न सक्ने होइन, रेकर्ड पठाउन सक्ने अवस्था पनि रहन्छ नि।
हजुर हजुर हजुर, त्यस्तो त हुन्छ, तर अब कतिपय कम्पोजर्सहरूले चाहिँ त्यस्तो अरूको गीतमा चाहिँ खासै मान्नुहुन्न कि, किनभने अब उहाँहरूले छेउमा रेकर्ड गरेको जस्तो हुँदैन नि त, आफै बसेर यहाँ यो गर त्यो गर यस्तो यस्तो भन्ने उनीहरूले त्यो हुँदैन।
आफै बसेको जस्तो हुँदैन।
त्यो भएर प्रायः प्रायः चाहिँ मान्नुहुन्न त्यसरी चाहिँ। आफ्नै गीत गर्नु छ भने चाहिँ हुन्छ अब आफ्नै।
अब तपाईँ सिक्किम फर्केर के गर्ने त? गीत सङ्गीत त छँदैछ होइन, तर गीत सङ्गीतलाई नै स्मुथली अगाडि बढाउने सोचमा हुनुहुन्छ कि होइन म अब गीत सङ्गीतलाई अलिकति छायामै बनाएर म अर्को जब गर्छु अथवा होइन अर्को पाटोमा आम फाल्छु भन्ने त्यस्तो केही छ प्लानिङ?
होइन, म त सङ्गीत नै गर्ने हो होइन। सङ्गीत अब मैले जुन चाहिँ अब मेरो सपना थियो कस्तो खालको म्युजिक गर्छु भन्ने होइन, र जसो जसो तसो गरेर भए पनि म आफ्नै एउटा के भन्छ अब एउटा पहिचान बनाउनु मन छ मलाई चाहिँ होइन। अब कि अब आफ्नै कम्पोजहरू, आफै लेखेकोहरू, त्यस्तोहरू गर्नु मन छ अब चाहिँ मलाई।
ए भनेपछि व्यावसायिक रूपमा नचले पनि सुदितालाई त्यो चिन्ता छैन कि आफै लेख्ने, आफै कम्पोज गर्ने, आफै गाउने, होइन?
हजुर हजुर हजुर। अब त्यो एउटा भएन भने फेरि अर्को गर्छु होइन, त्यस्तो हरेस चाहिँ खान्दिनँ, गरि नै रहन्छु।
त्यो क्षमता पनि राख। हजुर। भनेको तपाईँको निरन्तर आफ्नै क्रिएसन पनि अब आउन सक्छ, होइन?
हजुर, अब एउटा मैले ट्राई गरिरहेको छु एउटा ल्याउने मेरो आफ्नो च्यानलको लागि, र त्यो हेरौँ अब कस्तो हुन्छ।
तपाईँको युट्युब पनि रहेछ नि, होइन?
हजुर
युट्युब पनि अब त्यसमा पनि कन्टेन्ट चाहियो, आफ्नै कन्टेन्ट हाल्यो भने आफैलाई भयो, होइन?
हजुर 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 हजुर। अब
आफ्नो कन्टेन्ट युज गर्न सजिलो पनि भयो आफैलाई।
हजुर, अब त्यस्तो नै सोचेको छु। अभियसली अब अफरहरू आयो भने त त्यो त म गाउने नै हो है, आफ्नो पनि गरौँ भनेर चाहिँ सोचेको अब चाहिँ।
ए ओके, म अन्त्यमा एउटा गीत सुनौँ, त्यसपछि छुटौँ कुनै।
हुन्छ। भेटिनु छुटिनु नै।
हुन्छ, प्लिज।
भेटिनु छुटिनु त के हो र, संसारको रीत हो, नसम्झ तिमी यो मेरो बिदाको गीत हो। भेटिनु छुटिनु त के हो र।
ओके, हुन्छ। तपाईँ सिक्किम रहँदा पनि अथवा नेपालमा आउँदा जाँदा पनि तपाईँको स्वर त हामी अब विश्वव्यापी रूपमा एकदमै साँघुरो भइसकेको छ, होइन? इन्टरनेटको जमाना छ, जहाँ बसेर पनि बोल्न मिल्छ, सुन्न मिल्छ, होइन, हेर्न मिल्छ।
हजुर हजुर
त्यस कारणले तपाईँ जहाँ बसे पनि सङ्गीत यात्रालाई चाहिँ कन्टिन्युटी दिनुहोला।
हजुर
सफलताको शुभकामना छ है।
हुन्छ, thank you.
Nepal र नेपालीलाई नभुल्नुहोला।
हजुर
खुसी लाग्यो समय दिनुभयो।
हुन्छ, मलाई पनि एकदम खुसी लाग्यो यो इन्टरभ्यू दिनु पाउँदा होइन अहिलेको समयमा। Thank you so much.